Hey guys and welcome to our new podcast. र फर्स्ट टाइम पोडकास्ट गरिरहेको छु, त्यही भएर हल्का मिस्टेक त भइहाल्छ होला होइन। मिस्टेक भयो भने त्यसको लागि पहिले सुरुमै सरी होइन। र आज हामीसँग गेस्टमा हुनुहुन्छ सुशान्त दाई होइन, जुन दाईले चाहिँ नेपालमा बसेर ड्रप सिपिङ गरिरहनु भएको छ अहिले करेन्टली पनि, अनि पढि पनि रहनु भएको छ। र त्यही दाईसँग हामी पोडकास्ट गर्न गइरहेको छौँ। र तपाईँहरूले भिडियो फुल हेरिदिनु र तपाईँलाई ड्रप सिपिङ स्टार्ट गर्नु छ भने के के प्रब्लमहरू फेस हुन्छ, ड्रप सिपिङ कुन निचहरू चुज गर्ने हो, सबै कुरा हामी डिस्कस गर्नेछौँ। र आजको भिडियो सुरु गरौँ है त।
Dropshipping. Dropshipping.
Dropshipping.
Dropshipping.
Dropshipping.
Dropshipping. Dropshipping.
Dropshipping.
Dropshipping.
What is drop shipping?
तपाईँसँग कुनै पनि फिजिकल स्टक हुनु पर्दैन। 3 महिना मान्छेले सेल्स गरिहाल्छ। त्यो च्यातियो यता नेपालको मान्छेको मेन्टालिटी के छ भन्दा
अहिलेसम्म तपाईँले चाहिँ कति कमाउनु भयो?
नाम मात्रै ड्रप सिपिङ।
सुशान्त दाइ चाहिँ 2-3 वर्षभन्दा पनि धेरै वर्ष जति भइसक्यो ड्रप सिपिङ स्टार्ट गरिसक्नु भएको। र केही हामी दाईसँग ड्रप सिपिङको बारेमा कुरा गरौँ। र दाइ एकचोटि तपाईँको ब्रिफली इन्ट्रोडक्सन दिनु न त।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सुशान्त नेपाल, म चाहिँ यता भक्तपुर झापामा बस्छु है। अनि मैले चाहिँ ड्रप सिपिङ गरिरहेको अराउन्ड लाइक भाइले भने जस्तै 2-3 इयर्स भइसकेको छ। मैले चाहिँ तपाईँको ग्लोबल्ली पनि यो चाहिँ सोपिफाई सबैलाई सुनेकै होला, र नेपालमा पनि मैले ड्रप सिपिङ गरिरहेको छु। अब प्राइभेट ब्रान्डिङ सम्बन्धी चलिरहेको छु, ठिकै भइरहेको।
एक्ज्याक्टली ड्रप सिपिङ भनेको चाहिँ के हो त? What is drop shipping?
अब यस्तो छ, ड्रप सिपिङ भनेको पनि त्यस्तो ठुलो नाम मात्रै ड्रप सिपिङ होइन, नामै थाहा हुन्छ ड्रप सिपिङ क्या भनेपछि सामानलाई चाहिँ मान्छेलाई पुर्याइदिनु पऱ्यो क्या। अब कसरी पुर्याउने, जस्तै मसँग एउटा सामान फर इक्जाम्पललाई यो मसँग के अरे यो पावर ब्याङ्क छ होइन, इक्जाम्पलको लागि। अब तिमीलाई यो सामान चाहियो, तिमीलाई यो सामान चाहियो भने पाउँदैन बित्तिकै, तिमीले त पैसा दिनुपर्छ, पैसा तिर्नुपर्छ, अनि तिमीले मलाई पैसा तिर्छौ अनि म तिमीलाई सामान पठाइदिन्छु। त्यही हो एउटा समराइज तरिकाले बुझ्दाखेरि। अरे यसलाई चाहिँ हामी अब टेक्निकल्ली लोजिकली कसरी बुझ्छौँ भन्दाखेरि, जस्तै मैले अब कुनै सामान मैले बेच्नु पऱ्यो भने पहिला चाहिँ मसँग सामान त हुनुपर्छ नि त्यो स्टकमा। नर्मली हाम्रो मान्छेको बिजनेस माइन्ड, जस्तै मैले बिजनेस स्टार्ट गर्नु पऱ्यो भने मान्छेले के सोध्छ होइन, मलाई यति लगानी चाहिन्छ, मलाई यो सामान म स्टकमा ल्याउँछु, अनि यसको ठुलो होइन अफिस बनाउँछु, सबै ब्रान्डिङ स्यान्डिङ गर्छु, मार्केटिङ गर्छु, अनि बल्ल अफिस ड्रप सिपिङ बिजनेस सुरु गर्छु भन्छ। तर अनि उसको खर्च चाहिँ तपाईँको, उसको खर्च चाहिँ 10 देखि 15 लाख भइहाल्छ गर्नुभन्दा अगाडि। अनि त्यसले कहिले कमाएर त्यसले कहिले गर्छ, त्यो भनेको मान्छेको माइन्ड ट्रेडिसनल बिजनेस माइन्ड त्यसरी चल्थ्यो होइन। अब we are smart, एआईको जमाना छ, हामी अहिले एआईभन्दा अगाडिदेखि ड्रप सिपिङ चलिरहेको हो, तर स्मार्ट हुनुपर्छ मान्छेहरू त्यसरी। अनि ड्रप सिपिङ भनेको के हो भन्दाखेरि तपाईँसँग कुनै पनि फिजिकल स्टक हुनु पर्दैन, तपाईँसँग सामान पनि हुनु पर्दैन, तपाईँसँग मात्र एउटा पेमेन्ट राम्रो गेटवे हुनु पऱ्यो, तपाईँले घर बसेपछि मजाले महिनाको लाखौँ छाड्नु सक्नुहुन्छ है त। अनि अब यो बिजनेसलाई चाहिँ हामीले फर्स्टमा चाहिँ हामीले कुनै कुरा सामान हामीसँग हुन्छ, त्यो सामानलाई हामीले चाहिँ पहिला खोज्नुपर्छ। चाइनामा सामान पाउँछ, चाइनाको वेयर हाउसमा हेर्नुपर्छ, पहिला सप्लायरसँग हेर्नुपर्छ। अनि सप्लायरसँग यदि त्यो सामान उसले प्रोभाइड गरिरहेछ भने हामीले चाहिँ त्यो सामानलाई मार्केटिङ गरेर आफ्नो स्टोरमा ल्याएर राखिदिइरहने। अनि त्यसपछि एउटा सप्लायर, एउटा डेलिभरीको लागि एउटा लोजिस्टिक कम्पनी खोज्ने, सप्लायरले त्यो जुन सब लोजिस्टिक कम्पनी चाहिँ सप्लायरले हामीलाई मिलाइन्छ। अनि त्यसपछि चाहिँ हामी अब सामानलाई डेलिभरी गर्छौँ। त्यसको लागि अब हामीलाई फाइदा के भन्दाखेरि कस्टमरले हामीलाई सुरुमै पे गर्ने भयो, हामीसँग होइन लस हुनु भएन, रिस्क पनि भएन। हिसाब पहिला पैसा आउँछ, पैसा आइसकेपछि चाहिँ हामीले आफ्नो अब एडभर्टाइजिङ कस्ट कति लागेको छ अनि प्रोडक्टलाई कति परेको छ, त्यो दुइटा गरिसकेपछि अनि गर्दा भयो।
त्यो ड्रप सिपिङको सक्सेस रेट चाहिँ कति छ त? सक्सेस कतिको हुन्छ होला त गरिहाल्यो?
सक्सेस रेट चाहिँ अब 2000 यो ड्रप सिपिङ चाहिँ तपाईँको 16-17तिर आएको ड्रप सिपिङ पनि होइन। त्यतिखेर चाहिँ मान्छेले लास्टै गर्थ्यो, लोद्रै ड्रप सिपिङ गर्थ्यो मान्छेहरूले। अनि त्यतिखेर चाहिँ डर कमाएको, जसले कमायो त्यतिखेर कमायो। र अहिले पनि नकमाउने भन्न सकिँदैन, किनभने मान्छेलाई नयाँ नयाँ सामान मार्केटमा आइरहन्छ होइन, नयाँ नयाँ सामान मार्केटमा आइरहन्छ, मान्छेलाई नयाँ नयाँ सामान चाहिहाल्छ, उसले सपिङ गरिहाल्छ। भने सक्सेस रेट यसको 2030-35सम्म केही हुँदैन, ड्रप सिपिङ जस्ता त्यस्तै हुन्छ, सेक्युरिटी हुँदैन। अलिक कम्पिटिसन होला होइन, कम्पिटिटर अलिक बेसी हुन्छन्। अब हामीले नेपालबाट थाहा पाइसकेपछि झन् यता गर्छौँ, उता वर्ल्डभरि धेरै कम्पिटिटर छन्। तर यदि आफ्नो प्रडक्ट मार्केटमा स्ट्यान्ड आउट गर्यो भने it's worth it भनौँ न।
नेपालमा ड्रप सिपिङ स्टार्ट गर्नको लागि अब सुरु सुरुमा के के चाहिन्छ, तपाईँले के के युज गर्नुभयो, त्यस्तो पनि केही भनिदिनु न त।
अब ड्रप सिपिङको लागि चाहिँ नेपालबाट गर्नको लागि त मलाई पनि परेको प्रब्लम भनेको पेमेन्ट सम्बन्धी हो होइन। र जो अहिले ड्रप सिपिङ गर्न खोजिरहेको छ उसलाई पनि पेमेन्टले अड्काइरहेको छ, किनभने पेमेन्ट मेथड भनेको हामीले नेपालबाट चाहिँ विदेशमा पैसा जानको लागि गरिँदैन थियो, त्यो सरकारले हामीलाई त्यो पुरै प्रतिबन्ध लगाएको छ। र उसले हामीलाई मात्र $500को लिमिट लाग्ने कार्ड, डलर कार्ड दिन्छ, त्यो पनि त्यो के थियो होइन, हातैमा जिरा भने जस्तो, त्यो कामै छैन, त्यो एकैदिनमा सकिन्छ। अनि त्यो हामी त अलिक हल्का के भनौँ, एउटा बन्देजमा परेको छौँ होइन।
500 डलर।
ड्रप सिपिङ नेपालमा गाह्रो भनेको त्यही पेमेन्टको एउटा पेमेन्ट, यदि पेमेन्ट मिल्यो भने नेपालबाट धेरैवटा ड्रप सिपरहरू पनि निक्लिन्थे होइन। जस्तै एउटा दाइ छ हाम्रो सुर्खेतको दाइ, बसन्त घरती भन्ने दाइ छ, त्यो दाइले चाहिँ पनि ड्रप सिपिङ नेपालबाटै दाइ पनि, ऊ दाइले पनि ड्रप सिपिङ गरेर राम्रो अहिले राम्रो कमाइरहेको छ होइन, thousands of millions of dollars कमाइरहेको दाइले पनि सेल्स गरिरहेको छ भनौँ न। अनि त्यो दाइले पनि त्यो यस्तै यस्तै कुरा गरेको थियो होइन, पेमेन्टको लागि लास्टै हेर्छ हुन्छ सुरुमा पेमेन्टको। यदि पेमेन्टको मिलाइयो भने चाहिँ अनि पेमेन्ट मिलाइसकेपछि हामीले ब्रेक थ्रु गर्न सकिन्छ। पेमेन्ट मिलाइसकेपछि अब एड्स रन गर्ने, अनि सामानहरू खोज्ने, अनि जब राम्रो सामानहरू प्रडक्ट हुन्छ त्यसलाई मार्केटिङ गरेर चाहिँ अनि पैसा कमाउन सकिन्छ। तर सुरुमा चाहिँ ह्यासल भनेको नेपालबाट गर्दाखेरि चाहिँ पेमेन्टमा मात्रै हुन्छ, अरू खासै केही इस्यु आउँदैन। तर ध्यान दिएर मिलाउनुपर्छ पेमेन्टहरू, नभए लिमिट लाग्दिने होइन। जियोग्राफिकल्ली अब पेपल जस्तो अरू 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 स्ट्राइपहरू, एप्पल पेहरू अलिकति सेक्युर, लास्टै सेक्युर पेमेन्टहरू हुन्छ।
अनि जस्तै नेपालमा अब ड्रप सिपिङ त गर्ने भन्यौँ, अब नेपालमा गर्दाखेरि अब सपिफाईहरूबाट गर्ने हो कि अब आफ्नै त्यो प्लेटफर्मबाट फेसबुकबाट नि गरिरहेको हुन्छ नि त सामानहरू मान्छेले, त्यस्तो के गर्ने हो त्यो पनि?
अब सपिफाई भनेको चाहिँ एउटा मात्र एउटा प्लेटफर्म हो जसले चाहिँ हामीलाई एउटा प्रडक्टहरू सेल्स मान्छेले हामीलाई पे गर्नुपर्ने र हामीलाई कस्टमरले पे गर्नुपर्ने र हामीले आफ्नो खाता पैसा पाउनुपर्ने मिल माध्यम मात्रै हो कि उसले चाहिँ सामान कस्टमरले एक्सेस गरेर उसले किन्न सक्छ भर्चुअल्ली भनौँ न, फिजिकली हामी सिप गर्छौँ। सपिफाई एउटा स्टोर हो, डिजाइन हो, त्यो जहाँ हामी देखाउँछौँ कि हामीसँग यो सामान छ है हेर है भनेर सपिफाईले देखाउँछ। अनि सपिफाईले देखाएर हामीले त्यहाँ अब आफ्नो डिजाइन आफ्नो कला देखाएर थिमहरू हाल्ने मजाले उसलाई होइन, एस्टोनिसिङ बनाउने वेबसाइटलाई। अनि मान्छे जो कस्टमर आउँछ उसले पनि हेर्दाखेरि आहा होइन राम्रो खाले वेबसाइट रहेछ है, यहाँबाट अलिक ट्रस्टेड होला भनेर सबै उसलाई डिटेल बुझाइदिने। त्यो बुझाइ चाहिँ उसले सप गर्छ अनि अब पेमेन्ट हामीलाई आउँछ अनि हामी उसलाई अब सप्लायरहरूसँग कुरा गरेर हामी उसलाई सामान सिप गरिदिन्छौँ। हामीलाई बेस्ट फ्रेमवर्क भनौँ न, एउटा बेस्ट वेबसाइट हामीलाई ड्रप सिपिङको लागि चाहिने भनेको एउटा सोपिफाई हो। अरू पनि छन् होइन, अब आफ्नै कस्टमाइज वेबसाइट पनि कतिले बनाउन सक्छन् आफ्नै होस्टिङहरू गरेर। लन्चको लागि $1 मात्रै क्या सोपिफाईले यो बनाएको छ, कति सजिलो हेर न, 3 महिना मान्छेले सेल्स गरिहाल्छ नि, त्यो चाहिँ राम्रो होइन, अलिकति खत्रै मान्छे
बढी कमाउँछ होला।
लास्टै कमाउँछ। अनि त्यसपछि चाहिँ अनि उसले सपिफाईले सबै हेल्प गर्छ कि अब उसले एपहरू देखेर प्लगइन्सहरू होइन कसरी सजिलो हुन्छ त सेलरलाई मार्केटिङ गर्न, टिकटक सपहरू सबैले प्रोभाइड गर्छ। एकदम राम्रो छ है सपिफाई ड्रप सिपिङको लागि। त्यही भएर मैले यो रिकमेन्ड गर्छु तपाईँहरूलाई पनि सपिफाई गर्नुहुन्छ भने।
अनि अब सपिफाईबाट नेपालको युजरहरूले चाहिँ डाइरेक्ट किन्दैन होला, तपाईँले अरू अरू कन्ट्रीको युजरहरूलाई टार्गेट गर्नुभएको?
सपिफाईबाट नेपालबाट यस्तो छ, सपिफाईबाट गर्दाखेरि नेपालमा चाहिँ जस्तै मैले सपिफाईमा लगइन गरेँ भने नेपालमा चाहिँ कुनै पनि पेमेन्ट ट्याक्स पाउँदिनँ मैले, रिजन पाइँदैन, पेपल पनि पाइँदैन। मैले लगइन गरेँ भने अहिले तपाईँहरूले पनि जो जो भिडियो हेर्नुहुन्छ र विपिन भाइ तिमीले सपिफाई लगइन गऱ्यौ भने तिमीले त्यहाँ पेपलको अप्सन पाउँदैन क्या, तिमीले मात्र पेमेन्ट सपोर्टेड मेथड भन्ने हुन्छ, त्यहाँ तिमीले मात्र डेबिट कार्ड क्रेडिट कार्ड के हाल्न पाउँछौ, त्यो पनि थर्ड पार्टी पेमेन्ट प्रोभाइडर होइन, आफ्नो हुँदैन नि त हामीसँग, त्यो हुन्छ। पेपलको रिजन पाइँदैन नेपालबाट, किनभने पेपल नेपालमा एभाइलेबलै छैन होइन। अनि जस्तै बाहिरबाट युएसबाट गऱ्यौँ भने चाहिँ पेपलको देखाउँछ क्या फेरि त्यहाँ।
नेपालमा अहिले ब्ल्याङ्सर भन्ने छ त, ब्ल्याङ्सरबाट नि त्यस्तो पेमेन्ट उहरू प्रोडक्टहरू सेल त गर्ने मान्छेहरूले नेपालमा बसेर।
ब्ल्यान्सर, मैले नि ब्ल्यान्सर युज गरेँ हो, मैले 3 महिनाको प्याकेज रहेछ उनीहरूको होइन, अस्ति भर्खर मेरो प्याकेज सकियो हो। मैले चाहिँ ब्ल्यान्सर अब राम्रै लाग्यो होइन, प्रशान्त खुवेलको होला होइन त्यो उसले गराएको थियो होइन, राम्रो हो, उसको सोच पनि स्टार्ट राम्रो, किनभने नेपालमा त्यस्तो राम्रो ट्रस्टेड एउटा छैन पनि अनलाइन सेलिङ प्लेटफर्म। आफ्नै एउटा जो व्यापारीहरू जस्तै इ कमर्स सेलर्सहरू दिन चाह्यो भने उनीहरूलाई पनि त्यो राम्रो प्लेटफर्म चाहिन्छ एउटा होइन। अनि त्यसमा चाहिँ अब उसले पनि पेमेन्ट गर्नलाई एडभान्स पेमेन्ट तिर्नको लागि वालेटहरू पनि उसले गरिदिएको छ र क्यास अन डेलिभरी पनि अप्सन दिएको छ उसले प्रिमियममा चाहिँ। अब प्रिमियममा गरेपछि मान्छेले सजिलो हुने भयो। तर कतिपय नेपालको मान्छेको मेन्टालिटी के छ भन्दाखेरि तिनीहरूले चाहिँ तपाईँको अनलाइन सप गर्न चाहँदैन क्या, तिनीहरूलाई सामान अब देखाएरै हेरेरै चेक गरेरै लिन्छु भन्छ। त्यही भएर म्याक्सिममले क्यास अन डेलिभरी प्रिफर गर्छ। क्यास अन डेलिभरीमा घाटा भनेको फेरि हामी सेलरलाई नै हुन्छ, किनभने सामान उसले मगाइदिन्छ, मगाइदिएपछि उसले लिइदिँदैन, यताउति यो भएन त्यो भएन, नट फिस्क्यो होइन, त्यो च्यातियो यता भाँच्यो भन्ने हुन्छ, त्यो लास्टै घाटा हुन्छ भन्न चाहिँ। तर अब क्लोदिङ सम्बन्धी अलिकति ट्रस्टवर्दी ब्रान्डेड वेबसाइट छ भने चाहिँ, ब्रान्डेड स्टोर छ भने चाहिँ उसको लागि ब्ल्यान्सर एउटा राम्रो स्टार्टअपको लागि प्लेटफर्म हो। मैले ब्ल्यान्सरलाई खासै त्यस्तो ग्लोबली गर्न मैले ट्राई गरिनँ ब्ल्यान्सरलाई, मैले ग्लोबली त सोपिफाईबाटै गरेँ। सोपिफाईबाट चाहिँ इस्यु आउने भनेको चाहिँ त्यही मैले अघि भने जस्तै जियोग्राफिकल्ली पेपल उसले प्रोभाइड गर्दैन, उसले पेपल प्रोभाइड गर्दैन, त्यो हुँदा एउटा इस्यु आउँछ। नभए त खासै इस्यु त आउँदैन सोपिफाईबाट, पेमेन्ट त्यही पेमेन्ट सम्बन्धी मात्रै इस्यु हो कि।
आजदेखि अब पनि ड्रप सिपिङ त स्टार्ट गर्ने भयो, तर नेपालमा बसेर अब के गरी गर्नु त ल म अब के मलाई
म स्टेप अनुसार भनिदिन्छु ल। सुरुमा तपाईँहरूले चाहिँ अब के बेच्ने त, के बेच्ने भनेर तपाईँले हेर्नु पऱ्यो, किनभने मान्छेलाई सामान बेच्ने हो नि त हामीले होइन। हो, तपाईँले बेच्नको लागि पहिला सामान खोज्नको लागि धेरैवटा प्लेटफर्महरू छ, जस्तै एउटा भयो अली एक्सप्रेस, अलिबाबा होइन, अनि जेन ड्रप, सिजे ड्रप सिपिङ, अनि डिएसएस, धेरैवटा प्लेटफर्महरू छ। हामी सामान तिनीहरूको एउटा त्यो भनेको सबै चाइनिज कति युएसए कम्पनीहरूमा तिनीहरूको वेयर हाउसमा भएको सामानहरू हो।
अनि पहिला हामीले त्यहाँनिर गएर चाहिँ तिनीहरूको सामानहरू तिनीहरूसँग के के एभाइलेबल छ हेर्ने। अनि जस्तै हामीले अब हुन्छ एउटा विनिङ प्रडक्ट भन्छ क्या, विनिङ प्रडक्ट। विनिङ प्रडक्ट भनेको चाहिँ जुन प्रडक्टले चाहिँ राम्रो एउटा मार्केटमा सेल ल्याउन सक्छ, जो प्रडक्ट अलिकति सेचुरेटेड छैन, जसले एउटा प्रब्लम सल्भ गर्छ मान्छेको होइन, प्रब्लम सल्भ गर्छ, जो चाहिँ मान्छेलाई हेर्दाखेरि अलिकति वाउ फ्याक्टरवाला सामान हुन्छ नि, त्यो मनपर्छ। जस्तै मान्छेको प्रब्लम सल्भिङ हुनु पऱ्यो, वाउ फ्याक्टर हुनु पऱ्यो, अनि एकदम राम्रो हुनु पऱ्यो।
त्यही त, अब हामीले नेपालमा बसेर त्यो गर्न स्टार्ट गर्न त सकियो भने अब सर हाम्रो अब अडियन्सहरूले त्यो के गरी त्यो वेबसाइट पाउन, वेबसाइटमा गएर डाइरेक्ट किन्छन् त, त्यसको लागि एडहरू चलाउनु?
हो, एड्स यस्तो हुन्छ। अब नेपालबाट तपाईँहरू यदि गर्न चाहनुहुन्छ भने तपाईँले पहिलो सिधा सिधो कुरा त के हुन्छ भन्दाखेरि पहिला एड्स रन गर्नुपर्ने। मान्छेले प्रायः एड्स रन गर्दैन, किनभने मान्छे फर्स्टली पैसा पनि हुँदैन नि त, एड्स रन गर्न पैसा हुँदैन नेपालमा होइन, सबैलाई थाहै कुरा हो। अब अलिकति राम्रै अब धनाढ्यकै छोरा छ भने चाहिँ उसले गर्ला होइन, एड्स रन गर्ला, छुट्टै कुरा हो। नभए छैन भने त नर्मल्ली जो मान्छे हुन्छ उनीहरूले एड्स रन गर्न सक्दैन, पैसा हुँदैन। त्यसको लागि उनीहरूले अर्ग्यानिक कन्टेन्ट खोज्नुपर्छ। अर्ग्यानिकली कसरी भेरिफाई गर्ने, मतलब कसरी भाइरल गर्ने त आफ्नो कन्टेन्टलाई। अब अर्ग्यानिकल्ली भनेको एकदम अहिलेको ट्रेन्डिङ A1 platform भनेको चाहिँ टिकटक छ होइन। नेपालमा ब्यान्ड पनि भएको थियो र अहिले चाहिँ पनि खुलिसकेको छ ब्यान्ड मेरो विचारमा। त्यो चाहिँ नेपालमा अहिले कन्टेन्ट क्रिएटर अथवा जो जो मार्केटिङमा जान्छ, ड्रप सिपिङ बिजनेसहरू जो जो सामान बेच्न जान्छ, त्यसको लागि एकदमै राम्रो प्लेटफर्म हो यो टिकटकले। नयाँ नयाँ एकाउन्टलाई कति 4देखि 5वटा भिडियोसम्म उसले आफू बुस्ट गरिदिन्छ त्यो भिडियोलाई टिकटकले। त्यो पनि मैले स्टडी गरेँ हो। टिकटकले चाहिँ एकदम राम्रो प्लेटफर्म छ। यदि तपाईँको कन्टेन्ट राम्रो छ, सामान राम्रो छ, प्रब्लम सल्भिङ सामान छ, विनिङ सामान छ भने चाहिँ त्यो एक न एक दिन त भाइरल हुन्छ हुन्छ होइन। दिनको अब एउटा हुन्छ, एउटा रिपिटेसन भन्ने हुन्छ, दिनमा 3-4वटा भिडियो हाल्नु पऱ्यो, राम्रो राम्रो यो ह्यासट्याग युज गर्नु पऱ्यो होइन। जस्तै अब र अनि अलिक
चाहिँ अब स्टार्ट गर्ने
ड्रप सिपिङको बारेमा अलिकति मोडल भन्दै थिएँ। स्टेपमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ अब सामान के बेच्ने त्यो हेर्नु पऱ्यो। अनि अलिबाबा, अली एक्सप्रेस प्लेटफर्महरूबाट चाहिँ हामीले सामान पहिला लिनु पऱ्यो। लिइसकेपछि त्यसलाई हामीले लिइसकेपछि एकचोटि टेस्ट गर्नु पऱ्यो नर्मल्ली होइन, अर्ग्यानिकली टेस्ट गर्ने। अनि नभए सकिँदैन भने $5को एड्स रन गरेर पनि टेस्ट गर्ने। अनि यदि राम्रो छ भने, यदि प्रडक्टले राम्रो काम गरिरहेको छ भने चाहिँ हामीले एउटा सपिफाईमा एउटा स्टोर बनाउने, त्यही प्रडक्ट सम्बन्धी स्टोर बनाउन एकदम इजी छ। र तपाईँहरूले यदि सपिफाईको बारेमा तपाईँलाई केही थाहा छैन, कसरी स्टोर बनाउन थाहा छैन भने चाहिँ मेरो एउटा च्यानल पनि छ, लर्न एन्ड अर्न नेपाल भन्ने, तपाईँहरू त्यहाँ गएर हेर्नु होला, भाइले डिस्क्रिप्सनमा लिङ्क राखिदिनु होला होइन। त्यहाँ सबै कुराहरू मैले डिटेली कुरा बुझाएको हुन्छु, नेपालबाट ड्रप सिपिङ सम्बन्धी सबै क्वेरीहरू त्यहाँ बुझाउँछु। अनि त्यसपछि स्टोरबाट चाहिँ हामीले स्टोर बनाइसकेपछि अनि अब त्यसलाई मार्केटिङ गर्नुपर्ने हुन्छ। मार्केटिङको लागि हामीले सामानहरू अब हामीसँग पैसा त प्रायः हुँदैन नेपालीलाई होइन, पैसा नभएको खण्डमा चाहिँ अर्ग्यानिक टिकटकबाट मार्केटिङ गर्नुपर्छ। त्यसको लागि ह्यासट्यागहरू आफूले सब मिलाएर हाल्नुपर्छ। ह्यासट्यागको सम्बन्धी भिडियोहरू मतलब भनिहालेँ, टिकटक मेड बाई होइन, एमाजोन फाइन्ड्सहरू ह्यासट्याग युज गरेर आफ्नो सामान के छ त, अब एआई भोइस ओभर युज गर्ने हो कि के के हुन्छ, अब फोटो एडिट अनि एआईले अहिले एकदम सजिलो पारेको,
झन् एआई भोइसहरू त्यस
एआईले एकदम सजिलो पारेको छ। एआईबाट ड्रप सिपिङ गर्ने एकदम सजिलो। अझ मैले के देखाएको थिएँ भन्दाखेरि भाइ, तपाईँ एआई स्टोरै बनाउन मिल्छ क्या, ड्रप सिपिङ स्टोरको लागि एआई मिल्छ क्या।
मैले
त्यो लास्टै इजी छ एआईबाट होइन। एआईबाट तपाईँले एआईको रिभोल्युसनमा एकदम सजिलो छ।
हामी पक्कै नै
हो,
त्यो भिडियोमा हामी पक्कै नै तपाईँ कोर्स हामी तपाईँहरूलाई प्रोभाइड गरिदिन्छौँ, त्यो त त्यो कुरामा त ढुक्क भएर बस्दा हुन्छ।
एकदम दामी हुन्छ। विपिन भाइलाई पनि मलाई ड्रप सिपिङ आउँछ होइन, अब गर्दाखेरि कमाइ गरेर टक्कसँगले सपिफाईको स्टोर बनाउन सकिन्छ, एआई त्यो सम्बन्धी कुरा भइहाल्छ। अनि त्यसपछि अब सामान हामीले स्टोरमा सामान हाल्यौँ, अब यसलाई मान्छेलाई ल पुग्यो, मान्छेले सामान दिएको होइन, अब उसले सामान अर्डर गर्यो, हाम्रो खातामा पैसा आयो ल, अब $30को मान्छेले एउटा यो पावर ब्याङ्क किन्यो, अब यसलाई कसरी हामीले मान्छेको हातमा पुर्याउँछ सामान होइन, किन उसलाई सामान त हामीले पुर्याउनु पर्छ उसले अर्डर गरिसकेपछि। अनि त्यसको लागि चाहिँ हामीले त्यो एउटा सप्लायर हुन्छ जेन्डर भन्ने अली एक्सप्रेसको सप्लायरहरू हुन्छ, तिनीहरूलाई चाहिँ हाम्रो ड्यासबोर्डमा, हाम्रो सपिफाईको ड्यासबोर्डमा हामी तिनीहरूलाई लिङ्क गर्ने। अनि लिङ्क गरिसकेपछि चाहिँ अब अर्डर आइसकेपछि हामीले उता नोटिफाई गरिदिने, लु है मेरो अर्डर आएको छ यो पावर ब्याङ्कको, तपाईँले आफ्नो सिपिङ कस्ट र सामानको कस्टलाई काटेर जति उब्रिन्छ त्यो चाहिँ त्यति रेटमा चाहिँ तपाईँले यो सामान यो कस्टमरलाई पठाइदिनु पर्ने होला भनेर सबै एड्रेस हुन्छ कस्टमरको बिलिङ एड्रेस, उसले त्यो पेमेन्ट गर्दाखेरि उसले हालेको हुन्छ बिलिङ एड्रेस। अनि त्यो भइसकेपछि उसले मजाले उसले आफै कस्टमर केयर भन्सारदेखि लिएर सबै उसले आफै हेरिदिन्छ, त्यो कुरा हामी ढुक्क हुँदा हुन्छ होइन। मात्र हामीलाई मात्र अलिकति ह्यासल भनेको पेमेन्ट सम्बन्धी नेपालबाट गर्दाखेरि पेमेन्ट यति मिल्यो भने एड्स गर्ने झन्डै पैसा आउँछ।
अब सल्भ हुन्छ होला त्यो प्रब्लम नि, किनकि पेपलहरू अब नेपालमा आउँदैछ नि त, पेपालहरू त्यही त नेपालमा आउँदैछ।
हो, नेपालमा पेमेन्ट पेपलहरू आउने कुरा चल्दै थियो, मैले पनि अस्ति न्युज पढाएको थिएँ। अनि अब यदि अब फोन पेहरूले त्यो चार्टर्ड एकाउन्टेन्टहरूले पेपल ल्यायो भने अब नेपालीहरूलाई एकदम सजिलो हुन्छ, अब जब सिकरहरूलाई अब राम्रो अपर्च्युनिटी हुन्छ त्यो होइन, किनभने अहिले एआई कन्टेन्ट क्रिएसनदेखि लिएर धेरै कुराहरू एआईले निकै नै रिभोल्युसन ल्याइरहेको हुन्छ। र यदि त्यो पनि पेमेन्ट पनि आइदियो भने चाहिँ अब युट्युबबाट हामी जुन छ नि धेरैवटा भिडियोहरू बनाएर त्यो सम्बन्धित पिनसिङ होला सब मिलाउन सजिलो पनि हुन्छ।
त्यो भइसकेपछि नेपालीहरूलाई पनि पेपल आएपछि एउटा पर्सनल पेपल लिएर आउँछ, बिजनेस पेपल हुन्छ होला। अनि अब पर्सनलबाट भयो भने चाहिँ अब कतिसम्मको ट्रान्जेक्सन गर्ने भन्ने कुरा आउँछ। अनि यति यति गऱ्यो भने चाहिँ लिमिट लाग्ने अथवा अनि त्यसपछि अब बिजनेस गऱ्यो भने चाहिँ कति डलर थाउजन्ड डलरसम्मको लिमिट हुन्छ। त्यही अनुसार गऱ्यो भने चाहिँ एकदम सजिलो हुन्छ नेपालीहरूलाई पेपल आयो भने चाहिँ ढुक्क हुँदा हुन्छ।
सोपिफाई स्टोर बनाएपछि त्यसमा थिमहरू राम्रोहरूले अब ट्रस्ट नभएर किन्न नि सक्ने, त्यस्तो पनि प्रब्लमहरू आउने भयो होला नि सायद।
अब सबै भाइको यस्तो हुन्छ। अब सुरुमा त उसले हामीलाई 14 होइन 2 कि 3 दिनले फ्री ट्रायल दिन्छ, फ्री ट्रायल। त्यति दिनमा चाहिँ हामीले स्टोरहरू फ्रीमा सेटअप गर्न सक्छौँ उनीहरूकै थिमहरू होइन। अनि त्यसपछि उसले चार्ज गर्छ $1 पर मन्थ। अब $1 त धेरै पनि होइन होइन। अब नेपालीहरू अब ड्रप सिपिङ गर्न चाहने भने चाहिँ हल्का अलिकति तिनीहरूले पनि अलिकति खर्च गर्नुपर्छ, आफ्नो एउटा पर्सनल प्यान निकालेर पर्सनल प्यानबाट चाहिँ उनीहरूले एउटा डलर कार्ड झिक्नै पर्ने हुन्छ होइन। किनभने यत्तिकै पछि पछि पैसा कसैले पाउनु सक्दैन, हल्का त स्टल गर्नै पर्छ। त्यो भइसकेपछि जब तपाईँहरूसँग डलर कार्ड हुन्छ अनि तपाईँको 1 2 3 महिनासम्म तपाईँलाई $1 भनेको not a big big deal है, त्यो केही पनि होइन। त्यो भनेको बाहिर क्यान्टिनमा गएर यसो केही सामान खाए जस्तो होइन, त्यो के ठुलो कुरो होइन त्यो। अब गर्ने जाने मान्छेहरूले चाहिँ त्यो म गरेपछि 3 महिनाभित्रमा तपाईँले स्टोर कसरी बनाउने, कसरी सप्लायरलाई कसरी लिङ्क गर्ने सबै कुरा थाहा हुन्छ। त्यो थाहा भइसकेपछि चाहिँ एकदम सजिलो हुन्छ गर्नको मान्छेलाई पनि। अनि त्यो सजिलो भइसकेपछि चाहिँ तपाईँहरूले 3 मन्थसम्म चाहिँ तपाईँहरूले सेल्स ल्याउन सक्नुभयो भने ल्याउन सक्नै पर्छ तपाईँहरूले, किनभने 3 मन्थ्स भनेको इनफ टाइम हो। अनि त्यसपछि 3 मन्थ्स यो तपाईँले एड्स गर्न सक्नुहुन्छ, भाइरल अर्ग्यानिक कन्टेन्टहरू बनाउन सक्नुहुन्छ होइन। त्यो गर्दा तपाईँलाई एकदम सजिलो हुन्छ त्यसको लागि। अनि तपाईँले यदि राम्रै गर्नुभयो, पेमेन्टहरू मिलाउनु भयो, अनि यो पेमेन्ट सम्बन्धी हामी अहिले पछि आउँछौँ, कसरी नेपालबाट पेमेन्ट कसरी मिलाउने भनेर चाहिँ हामी त्यो कुरा अहिले पछि गर्छौँ विपिन भाइ। अनि त्यसपछि चाहिँ त्यो भइसकेपछि अनि सेल्स गर्ने, अनि अब मिलाइसकेपछि एडभर्टिजमेन्टहरू रन गरेर चाहिँ मजाले सेल्स गरेर चाहिँ अब पैसा भित्राउने भनौँ न डलरमा।
त्यही त, अब नेपालमा अब प्रोडक्ट चुज गर्नु त पऱ्यो। नेपालमा अब अहिले हामी बाहिरतिर नजाउँ, नेपालमा अब स्पेसिफिक नेपालको लागि प्रोडक्ट चाहिँ तपाईँले कस्तो अडियन्सलाई टार्गेट गर्नुहुन्छ?
नेपाल ड्रप सिपिङको लागि?
हजुर, ड्रप सिपिङको लागि।
ड्रप सिपिङको लागि त मैले नेपालीलाई बेच्नै पर्दैन, किनभने ड्रप सिपिङ गर्दाखेरि बेच्ने भनेको नर्मली मैले सब विदेशी मान्छेलाई बेच्ने हो। ग्लोबल ड्रप सिपिङ गर्दाखेरि होइन, ग्लोबल सफ्टवेयर ड्रप सिपिङ गर्दाखेरि मैले विदेशीलाई बेच्ने हो। अनि जहाँ बढी इकोनोमी हुन्छ, जस्तै अब युरोपियन कन्ट्रिजहरू हेरौँ न, जस्तै अब USA, Canada, UK, Switzerland, Singapore होइन, तिनीहरूसँग धेरै जिडिपी पनि हुन्छ तिनीहरूको। अनि त्यहाँको मान्छेहरूलाई $30 $40 खासै म्याटर गर्दैन, तिनीहरूलाई सामान राम्रो लाग्छ भने तिनीहरूले अर्डर गरिहाल्छ होइन, त्यहाँ त्यसो केही खासै फरक पर्दैन। त्यही भएर त्यो गर्दा एकदम सजिलो हुन्छ तिनीहरूलाई पनि अर्डर गर्नुको लागि। यदि सामान वर्थ it छ, भेरिफाइड छ भने उनीहरूले अर्डर गरिहाल्छ। र उनीहरूले अर्डर गरिसकेपछि हामी उनीहरूलाई अनि त्यसपछि अब सिप गरिदिन्छौँ। अनि हामीले खोज्ने पर्ने प्रोडक्ट भनेको त त्यही अब अलिएक्सप्रेसहरूबाट खोज्ने, अनि खोजिसकेर हामीले तिनीहरूलाई सिप गरिदिने। अनि अब यदि राम्रै अनि हामीले टार्गेट गर्नुपर्ने भने जिडिपी अलिक धेरै भएको कन्ट्री, हाइएस्ट जिडिपी कुन कन्ट्रीको छ त्यो हाइएस्ट जिडिपी कन्ट्रीलाई टार्गेट गऱ्यौँ भने राम्रो सेल्स आउँछ भनौँ न।
राम्रो आउने भइहाल्यो। अनि तपाईँले त स्पेसल्ली अब चाइनातिरबाट सामानहरू लिएर, मतलब तपाईँले आफ्नो फिजिकल्ली स्टोरमा नलिएर आइकन डाइरेक्टली उयो सेलरबाट जसले बेचिरहेको छ तिनीहरूबाटै पठाइदिने हो सामानहरू?
हो, एकदम एकदम गर्न नै त्यही हो। किनभने अब मैले सामान यत्रो थाउजन्ड अफ स्टक ल्याएर राख्नु, त्यहाँ खर्च होइन, त्यसपछि सिपिङ त्यहीँ खर्च, अनि वेयर हाउसको भाडा तिर्नु पऱ्यो त्यहीँ खर्च, अनि फेरि सिप गर्नु पऱ्यो त्यहीँ खर्च। त्यो त्यस्तो खर्चमा लाग्न थाल्यो भने बिजनेस कहिले पनि बन्दैन। जबसम्म आफूलाई पे, जबसम्म आफूमा पे हुँदैन नि त्योसम्म त बिजनेस होइन क्या। जबसम्म कस्टमरले हामीलाई पे गर्दैन तबसम्म बिजनेस होइन। त्यही भएर चाहिँ हामीले केही गर्नु परेन, एउटा नर्मल वेबसाइट बनाउने, अनि कुन सामान हामीलाई मन पऱ्यो त्यो सामानको एड्स रन गर्ने, मान्छेले किन्छ, पैसा हामीलाई आउँछ, त्यसपछि पैसा हामीलाई आइसकेपछि हामी सप्लायरले पे गरिदिने, सप्लायरले सिप गरिदिन्छ। That's it. Model त्यही हो क्या, स्टक राख्ने, फिजिकल स्टक राख्ने त कामै छैन त्यो घाटा।
अब धेरै जसो प्रब्लमहरू त हाम्रो पेमेन्टमा आउने भयो। अब सबैभन्दा सुरुमा तपाईँले स्टार्ट गर्दाखेरि चाहिँ तपाईँले सबैभन्दा फर्स्टमा त पेमेन्टकै इस्यु पाउनुभयो होला नि है?
हो, मलाई र अहिले जो जो नेपालीहरू छ तिनीहरूलाई सबैलाई पेमेन्टकै इस्यु हुन्छ, 100% नेपालीलाई त्यही हो। किनभने स्टोर बनाउन सबैलाई आउँछ, स्टोर बनाउन सबैलाई आउँछ, सप्लायरहरू खोज्न सबैलाई आउँछ होइन, सबैलाई थाहा छ। नेपालीहरूलाई हामी नजान्ने भन्न सक्दैनौँ, नेपालीहरू जान्ने छन्, तिनीहरूलाई स्टोर पनि बनाउन आउँछ, तिनीहरूलाई सप्लायर पनि खोज्न आउँछ, प्रोडक्ट पनि खोज्न आउँछ, एड्स गर्न पनि आउँछ। तर अड्किने भनेको तिनीहरू पेमेन्टमै हो। नेपालीहरू पेमेन्टै लास्ट गरिदिन्छ। अब यसलाई सल्भ कसरी गर्ने भन्ने कुरा आउँछ। अब फर्स्टमा चाहिँ हामीले होइन, अब सल्भ कसरी गर्नुपर्छ भन्दाखेरि अब अहिलेको हामी यो 2025 बनाइरहेको छु भिडियो होइन, अहिलेको ट्रेन्डमा भनेको मान्छेहरू विदेशी नै एकदमै बढी ट्रेन्ड छ होइन। अहिले 1.5 अडियन्स नेपालको विदेशमै छन्, 1/3 भनौँ न। अनि म्याक्सिमम् अडियन्सहरू युएसए, युके, क्यानाडा त भन्ने, अस्ट्रेलिया होइन, डेनमार्क, त्यही हो। किन त्यहाँ तिनीहरूलाई चाहिँ हामीले अब रिक्वेस्ट गर्नु पऱ्यो।
रिक्वेस्ट नगर, भन्नु पऱ्यो यस्तो यस्तो छ साथी, मैले भन्नु पऱ्यो, हामीले उनीहरूलाई सजेस्ट गर्नु पऱ्यो यस्तो यस्तो छ ड्रपसिपिङ भन्ने बिजनेस यस्तो हो, यसरी गर्न सकिन्छ भनेर उसलाई हामी सजेस्ट गर्नु पऱ्यो। उसलाई बुझाउनु पऱ्यो पहिला, किनभने उसले पनि धेरै रिस्क लिएर गएको हुन्छ नि त। उसलाई पनि अब कति कति पालना नियमहरू गर्नु पऱ्यो त्यहाँ अर्को देशको होइन, यति ट्रान्जेक्सन गर त बाहिरबाट आएको मान्छे हो, तैँले यो गर्न पाउँछस्, यो गर्न पाउँदैनस्, यति गर्न पाउँछस् भन्ने सबै कुरा उसलाई निगरानीमा हुनु नि त, ऊ पनि उसलाई टेन्सन हुन्छ। अनि हामीले पनि त्यो गर्नु कुरा भन्दा चाहिँ हामीले अगाडि मजाले बुझेर, हामी ड्रप सिपरहरूले पनि मजाले बुझेर पेपरको के कसो छ, रुल एन्ड रेगुलेसन कतिसम्म गर्न मिल्छ, यो इमिग्रेन्ट्सहरूले होइन, नेपाल बाहिरको इमिग्रेन्ट्सहरूलाई के कतिको के के छ त्यो डिटेलली बुझेर चाहिँ हामीले उसलाई भन्नु पऱ्यो। अनि भन्दाखेरि उसको पिआरवाला मान्छे छ भने त, ग्रिन कार्डवाला मान्छे छ भने त एकदम सजिलो भइगयो होइन। ग्रिन कार्डवाला मान्छे छ भने त जति पनि गर्न मिल्यो ट्रान्जेक्सन, केही लिमिट हुँदैन, ढुक्कै भएर गर्दा हुन्छ। भर भर गएको इमिग्रेन्टहरूलाई चाहिँ अलिकति सर्टेन लिमिटसम्म गर्न पायो। अथवा भर्खर तपाईँहरू टार्गेट गर्नुहुन्छ भने उतै गएर अलिकति धेरै दिन धेरै वर्ष बसेको कोही अङ्कलहरू दाइ दिदीहरू हुन्छ भने उहाँहरूलाई भन्दा हुन्छ। मेरो केसमा त्यस्तै हो। मेरो केसमा पनि मैले ड्रपसिपिङ गर्दाखेरि होइन दिदीहरू हुनुहुन्थ्यो, मेरो दिदी युएसमा हुनुहुन्थ्यो, उहाँहरूको पनि पिआर भइसकेको थियो क्या, धेरै अगाडि जानुभएको थियो दिदीहरू। अनि मैले उहाँहरूलाई प्रपोजल राखेको, दिदी यस्तो यस्तो हो बिजनेस यसरी गर्न सकिन्छ। फेरि कोइन्सिडेन्स के भन्दाखेरि उहाँ पनि ड्रपसिपिङ गर्न खोज्दै हुँदो रहेछ क्या, उहाँलाई कसरी स्टार्ट गर्नु थाहा हुँदैन रहेछ। ठ्याक्कै त्यही टाइममा पुगेँ होइन, मैले पुगेर दिदीलाई भन्दाखेरि दिदी पनि इन्ट्रेस्टेड हुनुभयो नि त, एक्साइटेड हुनुभयो यस्तो यस्तो रहेछ भनेर। अनि त्यो ठ्याक्कै मिल्दो क्या, लक भयो भनौँ न एउटा। त्यो मिलेपछि हामीले त्यो चाहिँ लकले साथ दियो, मलाई एकदमै साथ दियो। अनि त्यसपछि दिदीहरूले पेमेन्टहरू मिलाउनु भयो, अनि एक्सेस बनाएको स्टोरमा मैले डिजाइन गरेँ होइन, मैले बेसी खटेँ प्याटर्नमा, मैले लास्टै खटेँ, दिदीहरू भ्याउनु थियो होइन। म प्रोडक्टहरू मिलाउनेदेखि लिएर सबै कुरामा खट्थेँ। दिदीहरूले मलाई अब एड्समा हेल्प गर्नुहुन्थ्यो, पैसा मसँग त्यतिखेर खास सुरु सुरुमा पैसा मसँग थिएन नि त। अनि अर्ग्यानिक कन्टेन्ट त्यतिखेर टिकटक खासै चलिसकेको थिएन, धेरै अगाडि कुरा हो त्यो, 3-4-5 वर्ष अगाडि कुरा हो। टिकटक खासै पोस्ट आएको थिएन अहिलेको जस्तो होइन, खासै पोस्ट आएको थिएन। त्यही भएर चाहिँ अनि दिदीहरूले जे होस् मलाई अब पेड एड्सको लागि हल्का सपोर्ट गर्नुहुन्थ्यो। अनि मैले सबै सप्लायरहरू सब मिलाउने काम म गर्थेँ, सब टाउकोमा म लिन्थेँ। दिदीहरूले मलाई चाहिँ त्यो पेमेन्टमा हेल्प गर्नुहुन्थ्यो र एड्स सम्बन्धी हल्का फाइनेन्सियली हेल्प गर्नुहुन्थ्यो। त्यो भएपछि मैले त्यो मिल्दै गएपछि प्रोडक्ट आइरहनु थाल्यो, हेर्नु थाल्यो, अनि सेल्स गरियो, राम्रै रमाइलो भएको थियो त्यतिखेर।
ए अनि अब सबैजनालाई अब त्यस्तो धेरै क्युरियोसिटी हुन्छ कि अब ल अब तपाईँले यतिसम्म त यस्तो गर्नुभयो भनेर भन्न त भन्नुभयो, तर अहिलेसम्म तपाईँले त्यो कति कमाउनु भयो भनेर धेरैजनाले अब कमेन्ट गर्न सक्नुहुन्छ, त्यो पनि भनिदिइहाल्नु।
हो यस्तो हुन्छ। अब मैले यो सबैभन्दा के भन्दाखेरि सेल्स जब भनिन्छ नि, मान्छेले के बुझ्छ भन्दाखेरि यति सेल्स हो भने, जस्तै मैले भने नि, लु मैले $2000 सेल्स गरेँ, $20,000 सेल्स गरेँ भने मैले 20,000 कमाएँ भन्ने हुन्छ क्या। त्यस्तो हुँदैन क्या। 20,000 भनेको सेल्स पो गरेँ त। अब सामानको त्यहाँ दाम यस्तो हुन्छ, सामानको दाम काटेर, अब सप्लायरलाई खर्च काटेर, एड्स खर्च काटेर होइन, अनि सिपिङ खर्च काटेर त्यो निकै नै थोरै यति बच्छ क्या। तर ड्रपसिपिङमा फाइदा के हुन्छ भन्दाखेरि जस्तै मैले कुनै सामान अलिबाबा अलिएक्सप्रेसबाट थ्री डलरमा ल्याएँ भने मलाई सिपिङ चार्ज उसले भनौँ न तपाईँको $10 चार्ज गर्ला, सिपिङ प्लस त्यो कस्ट गर्दाखेरि चाहिँ मलाई मोटामोटी सामानको $10 चार्ज हुन्छ। त्यसमा एड्समा खर्च हुन्छ। एड्समा भनेको तिम्रो ब्रेक इभन रोएस भन्छ क्या, ब्रेक इभन भनेको तिम्रो न प्रफिट न घाटा, ठ्याक्कै एउटा ठ्याक्कै पोइन्ट भनौँ न त्यो हुन्छ। त्यहाँबाट चाहिँ हामीलाई पर सेल मलाई सामानको $3 र सिपिङ गरेर $7 भने चाहिँ मलाई सामान $10 परेछ भने तिम्रो 15 भनेपछि $5-6 एड्स त्यहाँ जान्छ भनेपछि मलाई त्यही 15देखि $10 मलाई प्रफिट हुन्छ। तपाईँहरू पनि अब ड्रपसिपिङ गर्न चाहनुहुन्छ भने मार्केट हेर्नु, अहिले पनि छ होइन, मार्केट सेचुरेट भएको छैन। तपाईँले अब मार्केट गर्न सक्नुहुन्छ, पैसा अलिअलि छ भने पेड एडै रन गर्न सक्नुहुन्छ होइन। बाहिर विदेशमा दिदी दाइहरू हुन्छ भने उहाँहरूलाई पनि भनेर गर्न सक्नुहुन्छ। तपाईँलाई हल्का समस्या छ भने पेमेन्टमा आउने हो, पेमेन्ट पनि मिल्यो भने तपाईँले हल्का पेड एड गरेर अथवा अर्ग्यानिक एड्स गरेर तपाईँ पैसा कमाउन सक्नुहुन्छ। सजिलो छ नेपालमा ड्रपसिपिङ गर्न पनि। तपाईँले युट्युबमा पनि धेरै कोर्सहरू भेट्नुहुन्छ होइन, नेपालबाट मैले बनाएको कोर्स। मैले एउटा कति एक 5-6 महिना भयो मैले एउटा युट्युबमा कोर्स बनाएको थिएँ मेरो च्यानलमा, how to start dropshipping from Nepal भनेर। त्यसमा चाहिँ मैले नर्मल्ली स्टोर कसरी डिजाइन गर्ने अनि सामान कसरी खोज्ने, सप्लायर कसरी मिलाउने, एड्स कसरी गर्ने भनेर मैले 3 घन्टा भिडियो होला मेरो युट्युबमा अहिले पनि छ होला त्यो, त्यहाँ तपाईँले हेर्नु होला एकचोटि बेसिक पार्ट 1 भिडियो चाहिँ। अनि पार्ट 2मा मैले दिन चाहेन किन लास्टै झ्याउछ कोर्स बनाउन होइन, यत्तिकै अब त्यो त्यही पार्ट 1 चाहिँ मैले त्यही निकाल्दै टाइम निकालेर तपाईँले यदि खोज्न चाहनुहुन्छ पार्ट 2 पनि निकाल्न केही ठुलो कुरो होइन, तर कोर्स आउँदाखेरि चाहिँ एकदम सजिलो हुन्छ। अनि मैले चाहिँ अलिकति म बाहिर जहाँ चाहेँ त्यो एन्ड्रु टेटको मैले एउटा लिएको थिएँ कोर्स, the real world भन्ने, त्यो लिएँ चाहिँ त्यो म अहिले पनि लिइरहेको छु होइन, त्यो म अहिले पनि छ, त्यो म अहिले कति 15-20 दिन भयो होला त्यहाँ लिएको। त्यहाँ मैले हेर्दाखेरि मैले जुन भिडियो सिकाएँ तपाईँहरूलाई त्यही हो, खासै केही फरक छैन होइन। त्यहाँनिर तपाईँको मार्केटिङमा तिनीहरूले त्यही फेसबुक टिकटकै गर्ने हुन्, अनि सामान तिनीहरूले खोज्ने भनेको पनि त्यही टेमु भन्ने छ एउटा, टेमु अनि एउटा इबे, अनि कता कताबाट तिनीहरूले सामान खोज्छन्।
अनि भइसकेर मार्केटिङ भने फेसबुकमै गर्ने हो। अनि स्टोर डिजाइन भनेको सपिफाईबाटै गर्ने तिनीहरूले पनि। अनि सामान डेलिभरीको लागि सप्लाई भनेको त्यही जेन ड्रप डिएसर्च सिए ड्रप सिपिङले गर्ने हो। सो मैले जे सिकाएको छु मेरो भिडियोमा त्यही हो, डिटेल केही छैन। अब भित्री तरिकाले अब डे 1 डे 2 गरेर जाने भने चाहिँ त्यसको लागि टाइम लाग्छ, त्यो पनि गर्न सकिन्छ। कोर्स मिलाउन केही ठुलो कुरो होइन, सजिलो छ। बिपिन भाइले अब हल्का एआई पनि कन्टेन्टहरू ल्याइरहन्छ, उसँग भिडियोहरू हेर्नु होला डिजाइन सम्बन्धी होइन, त्यो बेला सजिलो हुन्छ।